Hello, hello, good morning, good afternoon, good evening. हजुर चाहिँ हामीलाई चाहिँ विश्वको जुनै पनि कुनाबाट चाहिँ लाइभमा हेरिरहनु भएको छ, अदरवाइज पछि चाहिँ हाम्रो चाहिँ रिप्ले हेर्नुहुन्छ, सबैजनालाई चाहिँ good evening from all the way from Calgary, Canada भन्दै चाहिँ म आजको विकली लाइभ पोडकास्ट चाहिँ सुरु गर्न गइरहेकी छु। हाम्रो चाहिँ क्यानाडामा चाहिँ यो एभ्री फ्राइडे इभिनिङ र नेपालको चाहिँ एभ्री स्याटरडे मर्निङमा चाहिँ अञ्जनीजी र मैले चाहिँ लाइभ पोडकास्ट लिएर आउने गरेका छौँ डिफ्रेन्ट डिफ्रेन्ट गेस्ट स्पिकरहरूसँग होइन। कहिले चाहिँ हामीसँग चाहिँ न्यू भर्खरै छिर्नु भएको बिजनेसमा छिर्नु भएको चाहिँ बिजनेस ओनर हुनुहुन्छ नि, कहिले चाहिँ हामीसँग चाहिँ बिजनेसमा चाहिँ मोर देन इयरदेखि चाहिँ होइन बिजनेसलाई चाहिँ चलाइरहनु भएको चाहिँ गेस्ट स्पिकरहरू चाहिँ आउने गर्नुभएको छ। सो यही क्रममा पनि आज हामीले चाहिँ एउटा चाहिँ अमेजिङ मम गेस्ट स्पिकरलाई चाहिँ लिएर आएको छु, जसले चाहिँ भर्खर भर्खरै बिजनेस जोइन गर्नुभएको छ र उहाँको चाहिँ इन्सपायरिङ स्टोरी सुन्नको लागि चाहिँ होइन एकदमै एक्साइटेड भएका छौँ। अब यही क्रममा चाहिँ ढिला नगरिकन चाहिँ म आफ्नो सर्ट इन्ट्रोडक्सनबाट चाहिँ आजको पोडकास्ट सुरु गर्छु। नमस्ते, मेरो नाम वन्दना पाण्डे हो। ओरिजिनली चाहिँ म काठमाडौँ नेपालबाट हो भने विगत 12 वर्षदेखि चाहिँ म क्यानाडाको क्यालगरीमा आफ्नो फ्यामिलीहरूसँग चाहिँ बस्दै आइरहेकी छु। प्रोफेसन वाइज चाहिँ म एउटा full time health care worker हो भने पार्ट टाइमको रूपमा चाहिँ डिजिटल बिजनेसलाई चाहिँ रन गर्दै आइरहेकी छु। मैले चाहिँ हामीहरू जस्ता होइन, जसले चाहिँ अपर्च्युनिटीको खोजीमा हुनुहुन्छ, जसले चाहिँ प्लान बीको खोजीमा हुनुहुन्छ, एउटा आफूसँग त फुल टाइम जब भइकन पनि एउटा side hustle, passive income generate गर्ने होइन, आफ्नो फ्यामिलीहरूको बढ्दो गएको निडलाई चाहिँ पुरा गर्नको लागि जस्तै चाहिँ यस्तो अपर्च्युनिटी खोजिरहनु भएको छ, उहाँहरूलाई चाहिँ बिजनेस के हो त, कसरी गर्ने त भनेर सेटअप गर्न र रन गर्नको लागि पनि हेल्प गर्दै आइरहेकी छु। सो मसँग आज पनि सधैँ जस्तै चाहिँ हाम्रो को होस्ट अञ्जनीजी हुनुहुन्छ। म उहाँलाई चाहिँ आफ्नो सर्ट इन्ट्रोडक्सनबाट चाहिँ सुरु गर्नको लागि चाहिँ स्टेज दिन्छु। नमस्ते अञ्जनीजी, stage is all yours.
नमस्ते सम्पूर्ण महानुभावहरूमा नमस्ते। म चाहिँ अञ्जनी महर्जन, ललितपुर गोदावरी काठमाडौँ नेपालबाट। अहिले बिहान नेपालको बिहानी, शुभ बिहानी छ। शनिबारको दिनमा बिहान 8, 7:45 बजिसकेको छ होइन। यहाँहरू सबैलाई हाम्रो लाइभ पोडकास्टमा चाहिँ स्वागत छ। म चाहिँ एउटा के भएको हो यहाँ मेरोमा?
अलिकति फ्रिज जस्तो भएको थियो।
बन्दै भयो। हेलो, नमस्ते सम्पूर्णमा फेरि पनि, किन भन्दाखेरि मेरोमा अलिकति यहाँ डिस्टर्ब आइरहेको भएर, हजुर, फ्रिज भएको भएर फेरि पनि मैले नमस्ते गरेर चाहिँ सबैलाई स्वागत गरेँ। म अञ्जनी महर्जन, काठमाडौँ नेपाल, ललितपुर गोदावरीबाट। बाई प्रोफेसन भन्नुपर्दाखेरि चाहिँ म एउटा रजिस्टर्ड नर्स हो र दुईवटा बच्चाको आमा पनि हो र अहिले हाल म यो डिजिटल बिजनेसमा पनि आबद्ध छु। विगत 1.5 वर्षदेखि चाहिँ आबद्ध छु र यो बिजनेसमा लागेर चाहिँ म एकदमै खुसी छु। अघि वन्दनाजीले भन्नुभयो, हामीले एभ्री स्याटरडे जुन यो पोडकास्ट रन गर्छौँ त्यसमा चाहिँ हामीले विभिन्न गेस्ट स्पिकरहरूलाई बोलाउने गरेका छौँ, जसमध्ये आज चाहिँ हामीले एकजना भर्खरै इन्ट्री हुनुभएको नयाँ डिजिटल बिजनेस ओनरलाई चाहिँ हामीले यहाँ निम्त्याएका छौँ र उहाँले किन यो बिजनेस जोइन गर्नुभयो होइन, किन भन्दाखेरि उहाँ पनि एकजना मदर हुनुहुन्छ, प्लस अहिले चाहिँ एकदमै आफ्नो प्रोफेसनमा पनि एकदमै बिजी पनि हुनुहुन्छ होइन। त्यो भइकन पनि यो बिजनेस उहाँले पनि स्टार्ट गर्नुभएको छ र उहाँको जर्नी पनि हामी सेयर गर्नुको लागि चाहिँ उहाँलाई चाहिँ हामी यो स्टेजमा चाहिँ निम्त्याउन चाहन्छौँ। वन्दनाजी, उहाँलाई हामी स्वागत गरौँ होला।
नमस्ते रिताजी।
नमस्ते।
हेलो, नमस्ते, नमस्ते वन्दनाजी, अञ्जनीजी, नमस्ते।
Thank you for
हाम्रो लाइभ पोडकास्टमा चाहिँ एकदमै स्वागत छ हजुरलाई है रिताजी। आफ्नो busy भइकन पनि हाम्रो यो जुन निमन्त्रणालाई चाहिँ तपाईँले स्वीकार गरेर आज यस्तो शनिबारको बिहानी पख चाहिँ तपाईँले हामीलाई टाइम दिनुभयो र हाम्रो जुन अडियन्सहरू हुन्छ उहाँहरूसँग आफ्नो जर्नी सेयर गर्न चाहिँ रेडी हुनुभयो, त्यसको लागि एकदमै thank you भन्दै हजुरलाई चाहिँ हामीले हाम्रो पोडकास्टमा स्वागत गरेँ है त।
Thank you very much. हस्, धन्यवाद। र यहाँहरूलाई पनि मैले धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि मेरो जुन एउटा एक्सपिरियन्स छ होइन, मेरो बारेमा, मेरो एक्सपिरियन्स, मेरो डिजिटल बिजनेसको बारेमा चाहिँ यहाँहरूले मसँग केही क्वेरिज राखेर अरूलाई पनि मोटिभेट गर्नको लागि जुन यहाँहरूले मलाई निमन्त्रणा गर्नुभएको छ, यसको लागि चाहिँ मैले यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ, हस्, धन्यवाद। ल, अब चाहिँ हामीले चाहिँ रिताजीलाई चाहिँ आफ्नो सर्ट इन्ट्रोडक्सन दिनुको साथै हजुरले चाहिँ यो बिजनेस जोइन गर्नुको पछाडि केही रिजन छ होइन, हजुरले किन यो बिजनेस जोइन गर्न डिसाइड गर्नुभयो, त्यो एकदम सर्टली चाहिँ एक्सप्लेन गरिदिनुहोस् न।
ओके, हुन्छ। फेरि पनि मैले नमस्कार गर्न चाहेँ। नमस्कार, म रिता अधिकारी। अहिले म हाल चाहिँ म काठमाडौँ बस्दैछु होइन, म काठमाडौँबाट भन्छु मैले। र म चाहिँ फुल टाइम जब होल्डर। मैले टोटल्ली अफिसको लागि भनेर हाम्रो जुन नेपालमा अहिले जुन सिस्टम छ 9 to 5 भनेर जुन सिस्टम छ, त्यो फुल टाइम जब होल्डर म छु होइन। साथसाथै म चाहिँ एक गृहिणी पनि हुँ। यसमा मैले आफूलाई गृहिणी पनि भन्न रुचाउँछु। साथसाथै म एक छोरीको, प्यारी छोरीको आमा पनि हुँ। र अर्को कुरा, मेरो महत्त्वपूर्ण कुरा, पर्सनल अर्को कुरा पनि छ। म चाहिँ अहिले आफ्नो पिएचडी होइन, पिएचडीलाई चाहिँ मैले निरन्तरता दिएको छु या भनौँ मेरो आफ्नो फर्दर स्टडीलाई पनि मैले चाहिँ छोडेको छैन, साथसाथमै लिएर हिँडिरहेकी छु र आफ्नो अध्ययनलाई पनि मैले चाहिँ एउटा सेड्युल मिलाएर सँगसँगै अगाडि बढाएर हिँडिरहेकी छु। र अर्को कुरा पनि छ, अब अहिलेलाई म डिजिटल एन्टरप्रेनर पनि हुँ होइन। म चाहिँ अहिले डिजिटल यो मार्केटिङ जुन बिजनेस छ, यो बिजनेसमा पनि आबद्ध भएको छु। र अहिले यो जुन हजुरले सोध्नुभयो मलाई, यो यात्रा किन सुरु भयो या डिजिटल बिजनेस किन सुरु गर्नुभयो भन्ने जुन कुरा छ, त्यो कुरामा चाहिँ मैले के भन्न चाहेँ भने, मैले यो क्षेत्रमा आफ्नो जुन कदम चाल्न सुरु गरेँ, सबैभन्दा पहिला चाहिँ मैले स्वतन्त्रता यसमा देखेँ है, लचकता देखेँ। सँगसँगै व्यक्तित्व विकास गर्न आफूले जो चाहिरहेको थिएँ त्यो प्लेटफर्म पनि मैले यसमा पाएँ होइन। सँगसँगै अब यो डिजिटल बिजनेस भनिसकेपछि त आम्दानी भन्ने कुरा पनि आउँछ, इन्कम सोर्स भनेर पनि हामी बुझ्छौँ होइन। त्यो एउटा त्यो पनि हो। सँगसँगै अब आम्दानी पनि हुन्छ या इन्कम सोर्स पनि, यो साइड हसल पनि हो, यसलाई मैले त्यसलाई पनि स्वीकार्छु। सँगसँगै यसमा नयाँ सिप सिक्ने जुन यो स्थान छ, नयाँ सिप सिक्ने माध्यम, अनि वर्ल्ड वाइड रूपमा चाहिँ विभिन्न व्यक्तित्वहरूसँग जोडिने एउटा माध्यम पनि मैले यसमा फिल गरेँ होइन। सँगसँगै अरू कुरा भनेको चाहिँ आफूले आफूलाई पनि या अरूलाई पनि सँगसँगै अघि बढाउनलाई प्रेरित गर्ने चाहिँ यो फिल्ड मैले देखेँ कि यसमा सपोर्टिभ जो यो सबै कम्युनिटीमा, हाम्रो यो कम्युनिटीमा जो जतिहरू इन्भल्भ हुनुहुन्छ उहाँहरूमा चाहिँ एक अर्कालाई हातेमालो गर्दै अगाडि बढाउनलाई चाहिँ सपोर्टिभ रोल खेल्ने जुन देखेँ, त्यसले गर्दा नै मलाई अलिकति मोटिभेट भएको हो होइन। र यसमा आत्मविकासको कुरा सबैभन्दा महत्त्वपूर्ण, समयको स्वतन्त्रता सबैभन्दा महत्त्वपूर्ण र भविष्यमा अर्थपूर्ण कामहरू के गर्ने हो कि या आफ्नो जीवनलाई चाहिँ सहज रूपमा अगाडि बढाउँदै भविष्य पनि निर्माण गर्ने हो कि भन्ने कुरा जो छ, त्यो कुरा चाहिँ मैले यो बिजनेसमा प्राप्त गरेको कारणले नै मैले यो यात्रा, यो डिजिटल बिजनेस चाहिँ सुरु गर्ने निर्णय गरेको हो। हस्, मैले यो विषयमा, यो टपिकमा या यो क्वेसनमा चाहिँ यति आफ्नो विचार राख्न चाहेँ।
Thank you, thank you रिताजी होइन। हजुरले चाहिँ जसरी बिजनेसलाई बुझ्नुभयो र जे रिजनले चाहिँ बिजनेसलाई जोइन गर्नुभयो, त्यो चाहिँ अमेजिङ एन्ड इन्सपायरिङ छ होइन। लाइक पहिला भनिहाल्नुभयो हजुरले, पर्सनल डेभलपमेन्ट, सबै कुरा फाइनेन्सियल मात्रै हुँदैन होइन, पर्सनल्ली आफ्नो पर्सनल ग्रोथ पनि म्याटर्स गर्छ यसमा होइन। किनभने यदि हाम्रो पर्सनल ग्रोथ हुन्छ भने अफकोर्स फाइनेन्सियल ग्रोथ त त्यहाँबाट साइड बाई साइड हुँदै गइहाल्छ होइन। त्यसमा चाहिँ अनि यो बिजनेस जोइन गर्नु पछाडिको रिजनमा चाहिँ फ्लेक्सिबल स्केड्युल पनि भन्नुभयो। I really totally agree with this one. सबैजना हामी चाहिँ फुल टाइमर जब होल्डर छौँ, एउटा मम छौँ होइन, एउटा ग्रोइङ अप किड्सको ममहरू छौँ। ममको रेस्पोन्सिबिलिटी, ड्याडको रेस्पोन्सिबिलिटी आफैमा एउटा जिम्मेदारी, ठुलो जिम्मेदारी हो। त्यो गर्दै गर्दै पनि हामी चाहिँ एउटा कुशल गृहिणी भएर होइन, आफ्नो रेस्पोन्सिबिलिटी निभाइकन, आफ्नो फुल टाइम बाहिरको जब गरिकन पनि यो जबलाई चाहिँ, यो बिजनेसलाई पनि साथसाथै लिएर जान चाहिँ लगिरहन सकेको छौँ। त्यसको मतलब के हो त? यो बिजनेसको चाहिँ स्केड्युल it's so flexible छ। हामीलाई चाहिँ यही टाइममा यतिखेरै गर्नुपर्छ भन्ने चाहिँ के पनि छैन होइन। सो त्यही फ्लेक्सिबल स्केड्युलले गरेर नै आज हामी चाहिँ यो डिजिटल बिजनेसमा चाहिँ all moms, you can see all moms around the world in this business होइन। र एउटा एउटा कस्तो मन पऱ्यो भने यो युजली मान्छेहरूले चाहिँ भनिरहेको हुँदैन होइन। मलाई रिताजीले भनिहाल्नु भयो, लिगेसी बिल्ड भन्ने कुरा गर्नुभयो होइन। यो चाहिँ अमेजिङ, यस्तो अमेजिङ प्लेटफर्म छ कि यो मैले कुनै पनि बिजनेसमा अहिलेसम्म पनि सुनेको छैन कि यो बिजनेसमा चाहिँ यस्तो देखेँ कि मैले पनि लिगेसी बिल्ड देखेर नै ओके भनेरै छिरेको हो यसमा चाहिँ होइन।
सो लिगेसी बिल्ड गर्न पाउँछ, जुन चाहिँ हाम्रो पुस्तौँ पुस्तालाई, एउटा पुस्तालाई होइन कि पुस्तौँ पुस्तालाई चाहिँ हस्तान्तरण गर्न मिल्ने चाहिँ एउटा लेगेसी पनि हामीले चाहिँ बिल्ड गर्न पाउँदो रहेछौँ भन्ने चाहिँ थाहा पाएर पनि यो बिजनेससँग चाहिँ जोइन भएको। Thank you Ritaji. So अब हजुरलाई चाहिँ जस्तै हजुरले भनिहाल्नु भयो होइन, एउटा कुशल गृहिणी, एउटा ग्रोइङ अप किड्सको मम भएर अनि फुल टाइम जब गरेर त्यस्तै गरेर आफ्नो करियरलाई अगाडि बढाउनुको लागि चाहिँ हजुरले चाहिँ जसरी चाहिँ आफ्नो होइन एजुकेसनलाई पनि अपग्रेड गरिरहनु भएको छ, यति गर्दा गर्दा पनि बिजनेस जोइन गर्नुभएको छ नि त होइन। सो यसरी चाहिँ जोइन त गर्नुभयो। सो हजुरले चाहिँ यो जर्नीलाई चाहिँ एकपल्ट थोरै डिस्क्राइब गरेर अनि यो जर्नी गर्ने क्रममा चाहिँ च्यालेन्जेसहरू फेस गर्नु पऱ्यो कि परेन, बिजनेसलाई कसरी सेट गर्नुभयो र कसरी रन गर्दै हुनुहुन्छ, त्यो पनि हल्का बताइदिनु न हाम्रो अडियन्सहरूलाई।
ओके, अब यो क्वेसनमा चाहिँ मैले के भन्न चाहेँ भने, जो म नयाँ व्यवसायीको रूपमा चाहिँ जब म अगाडि आएँ, मैले यो यात्रालाई चाहिँ निरन्तर सिकाइको प्रक्रिया मानिरहेको छु है। प्रत्येक दिन मैले अब राम्रोसँग संवाद गर्न, समय व्यवस्थापन गर्नको लागि, आत्मविश्वास पनि बढाउनको लागि, हिजोको दिनमा मलाई आफ्नो कुराहरू केही राख्नको लागि म धेरै व्यक्तिहरूसँग इन्टरेक्सनमा रहे पनि आफ्नो व्यक्तिगत कुराहरू राख्नको लागि म एकदमै हिचकिचाउने मान्छे। मैले राख्ने त्यो प्रयास पनि गर्दिनँ थिएँ। तर जब म यो बिजनेसमा आएँ, मैले आफ्नो कुराहरूलाई चाहिँ एकदम आत्मविश्वासका साथ होइन, आफ्नो कुराहरूलाई चाहिँ अरू समक्ष या भनौँ या अन्य व्यक्ति समक्ष चाहिँ आफ्नो कुराहरूलाई चाहिँ राख्न चाहिँ मैले सिक्दै आइरहेकी छु र गरी पनि रहेकी छु होइन। त्यसै गरी मेरो आत्मविश्वास त बढ्दै गयो, एउटा व्यक्तिगत सँगसँगै व्यावसायिक रूपमा पनि विकसित हुँदै गइरहेको छु कि भन्ने मैले चाहिँ महसुस गरेकी छु। र जुन चुनौतीको कुरा गर्नुभयो यहाँले, सुरुवातमा चुनौतीहरू त अवश्य नै थिए, एकदमै चुनौतीपूर्ण होइन। नयाँ कुरा सुरु गर्दा डर एउटा फर्स्ट अफ अल, ओहो कस्तो के हो यो बिजनेस के होला कस्तो होला भन्ने कुरा लाग्थ्यो। अनि कतै स्क्याम हो कि होइन, अब अहिलेको यो जुन दुनियाँ छ, यो दुनियाँमा सबैले सबैलाई विश्वास गरिहाल्नु पर्ने कन्डिसन पनि छैन होइन। यो हाम्रो समय वातावरणले त्यो हामीले भोगि पनि रहेछौँ, अरूले भोगेको पनि देखिरहेको छौँ। त्यसले गर्दाखेरि यो के हो कसो हो भन्ने कुरा चाहिँ डर थियो, आत्मसंशय होइन एकदमै त्यो, अनि अन्यल अति नै हुनु, त्यो चाहिँ अब अघि मैले भने त्यो हामीले देखिरहेको भएर पनि म त्यसमा चाहिँ अलिकति सङ्कोच मान्दै पनि थिएँ। सँगसँगै मेरो जुन फुल टाइम म जब होल्डर होइन, अनि मेरो पारिवारिक जुन जिम्मेवारी छ, त्यसै गरी मेरो जुन अध्ययन छ, जसलाई चाहिँ मैले मेरो जबलाई पनि छोडेर मैले टाइम दिनुपर्ने हो कि भन्ने कन्डिसनमा मेरो अध्ययनलाई अगाडि बढाउनु पर्ने त्यो मैले देख्दा देख्दै पनि मैले चाहिँ व्यवसायमा चाहिँ फेरि स्टेप इन गरेँ। र यो सबै कुरालाई चाहिँ समय मिलाउन चाहिँ खास साँच्चै भन्ने हो भने चाहिँ त्यस्तो सजिलो थिएन होइन, त्यति धेरै सजिलो थिएन। अनि अर्को कुरा यो प्राविधिक कुराहरू जो छ होइन, डिजिटल प्रणालीहरू जे जति छ, सिस्टमहरू जे जति छ, त्यो पनि त मलाई त जटिल नै लाग्थ्यो, कम्प्लेक्स लाग्थ्यो एकदमै। किन भन्दा मैले हिजो अस्ति फेसबुक त चलाउँथेँ, तर खासै त्यो त्यसभित्रका फिचर्सहरूमा मैले त्यति धेरै युज गर्नुपर्ने त्यस्तो कन्डिसन थिएन। कसैको पोस्ट हेर्थेँ, लाइक गर्ने कि कमेन्ट गर्ने, त्यो गर्यो सक्यो, त्योभन्दा अरू केही छैन। आफूले के पोस्ट गर्नुपर्ने छ छैन होइन, छ भने एउटा के पोस्ट गर्ने सक्यो। त्योभन्दा बाहेक मैले फेसबुकलाई त्यस्तो कुनै सिरियसली युजै गर्दिनँ थिएँ। अब मैले के बुझेँ भन्दाखेरिमा सुरुदेखि कोही पनि मान्छे पूर्ण हुने होइन रहेछ, त्यो चाहिँ मैले बुझेँ। स्टार्टिङमा जो पनि लगभग शून्यबाट नै स्टार्ट हुने हो, त्यो शून्यलाई चाहिँ हामीले भर्दै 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 अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले यो बिजनेसमा इन्ट्री गरेपछि नै मैले बुझेँ। अनि अर्को कुरा चाहिँ के भयो भने यो जति पनि चुनौतीहरू आए, यो चुनौतीहरूसँग सामना गर्नको लागि चाहिँ मलाई गाह्रो भएन भन्छु मैले, धेरै गाह्रो भएन। किन भन्दाखेरि जो कम्युनिटी छ यो बिजनेसमा, यो कम्युनिटीले हाम्रो यो गाह्रोपनलाई त यस्तो सही मार्गनिर्देशन होइन, अनि उहाँहरूले मलाई कन्सिस्टेन्सीको जुन कुरा छ त्यो कुराले जुन सपोर्ट गर्दै लग्नुभयो, अनि ममा बिस्तारै धैर्यता, एउटा त्यो नयाँ कुराहरू सिक्ने एउटा त्यो इच्छा शक्ति बिस्तारै बिस्तारै बिल्डअप हुँदै गयो। त्यो भइसकेपछि त्यस्ता जति पनि चुनौती आएका थिए होइन ममा, या मेरो यो बिजनेस स्टार्ट गर्ने क्रममा मैले यो चुनौतीहरूलाई साँच्चै भन्ने हो भने सरक्क साइड लगाइदिएँ। मेरो कम्युनिटीको यो जुन माया छ, कम्युनिटीमा जुन साथ सपोर्ट छ, यो साथ सपोर्टले म मात्रै बनौँ भन्ने कुरा चाहिँ गर्दैन रहेछ। हामी जति पनि यो कम्युनिटीमा मेम्बर्स छौँ, यो मेम्बर्सले चाहिँ एक अर्कालाई सपोर्ट गरेर हामी आफ्नो सबैजनाको भविष्य निर्माण गर्नै पर्छ भनेर लागि पर्ने जुन नेचर छ, यो नेचरले चाहिँ मलाई जति पनि चुनौती आए पनि, जस्तो सुकै कन्डिसन, नकारात्मक कन्डिसन आयो भने पनि मैले सहजै झेल्न सक्छु भन्ने कुरा चाहिँ मैले यो बिजनेसमा आएर यो कम्युनिटीसँग आबद्ध भएपछि चाहिँ मैले सिकेँ। र यही सोचले पनि होला मलाई अब बिस्तारै बिस्तारै मैले परिणाम पनि प्राप्त गर्दै आइरहेको छु, होइन, रिजल्ट पनि मैले फिल गर्दै आइरहेको छु। र यही सोचले मलाई निरन्तर अगाडि बढ्ने, कन्सिस्टेन्सी होल्ड गर्दै अगाडि बढ्ने भन्ने प्रेरणा पनि मिलिरहेको छ। मैले चुनौतीको कुरा गर्दा जति पनि चुनौती आए मैले यसलाई हाम्रै कम्युनिटी मार्फत सल्भ गर्दै गर्दै अहिले म यहाँसम्म आएको छु र म एकदम सन्तुष्ट छु। मलाई त्यो अब कुनै पनि चुनौतीसँग डर छैन। हस्, thank you. यो टपिकमा मैले हजुरहरूसँग यति नै सेयर गर्न चाहेँ।
हस् रिताजी, thank you so much है। सबभन्दा पहिला त तपाईँ अब फर्दर एजुकेसन गर्दै हुनुहुन्छ, पिएचडी गर्दै हुनुहुन्छ, त्यसको लागि हामी चाहिँ वन्दनाजी, म चाहिँ शुभकामना दिन चाहन्छु तपाईँको सक्सेसको लागि। यस्तो अवस्थामा म त एकदमै तपाईँलाई चाहिँ एकदमै के भन्छ, ह्याट्स अफ टु you है। किन भन्दाखेरि तपाईँ यति धेरै बिजी हुनुहुन्छ, हेर्नुहोस् त, म त अब हामी पनि हुन त जब होल्डरै हो, तर पनि तपाईँको कन्डिसनमा तपाईँ यत्रो ठुलो एजुकेसन जुन गर्दै हुनुहुन्छ, त्यसको लागि त मान्छेले कति मेहनत गर्नुपर्छ नि होइन? त्यो सजिलै गर्न सकिँदैन, एकदमै सकिँदैन है। तपाईँ यस्तो पढाइ गर्दै हुनुहुन्छ र पनि यो बिजनेसमा आबद्ध भएर अझ भन्नुभयो कि यो जुन च्यालेन्जेसहरू छ, यो च्यालेन्जेसहरू त मैले सर्लक्कै हुन्छ नि, सजिलैसँग चाहिँ मैले पार गरेँ अथवा अब मलाई यो च्यालेन्जेस कुनै च्यालेन्ज जस्तो लागेन। जुन यो तपाईँको आत्मविश्वास छ नि, यो चाहिँ एकदमै सराहनीय छ है। हजुरको आत्मविश्वासलाई चाहिँ एकदम यस्तै हो कि यो डिजिटल बिजनेसमा यस्तै आत्मविश्वास भएको मान्छेहरू नै छिटो सक्सेस हुने हो क्या। तपाईँ पनि एकदमै छिटो सक्सेस हुनुहुन्छ है, तपाईँ हुँदै पनि हुनुहुन्छ र छिटै तपाईँ एउटा लेभलमा पुग्नुहुन्छ भन्ने हाम्रो चाहिँ आशा छ है। एकदमै तपाईँको जुन यो हाम्रो जुन क्वेसन थियो, च्यालेन्जेसको क्वेसनमा एन्सर दिनुभयो नि, त्यो चाहिँ एकदमै मलाई मन पर्यो होइन। तपाईँले आफ्नो जति पनि सुरु गर्दाखेरि मान्छे
हाम्रो आज अञ्जनीजीको अलिकति इन्टरनेट अफ भएको जस्तो लाग्यो मलाई। Thank you, thank you रिताजी। अञ्जनीजी, ठिक छ? ब्याक हो? ओके। सो रिताजीलाई चाहिँ अर्को क्वेसन राख्छु ल म। So do we need to be fluent in English or do we need to be a technologically perfect to start this business? कतिजना अब हाम्रो हुनुहुन्छ नि त, धेरै जसो हाम्रो डिजिटल बिजनेस ओनर चाहिँ नेपालबाट हुन्छ, नेपालको पनि अब अलिकति दुर्गम क्षेत्रहरूबाट हुनुहुन्छ, जहाँ चाहिँ भन्नुहुन्छ कि मलाई चाहिँ इङ्ग्लिस राम्रोसँग बुझ्दैन म्याम, के गर्ने होला भनेर कतिले गर्नुहुन्छ नि त। यसमा के भन्नुहुन्छ हजुरलाई? साँच्चीकै इङ्ग्लिसमा फ्लुएन्टै हुनुपर्छ त हामी बिजनेस गर्नुको लागि, अदरवाइज कि टेक्नोलोजीमा त्यत्तिकै टेक साभी नै हुनुपर्छ त्यो बिजनेस रन गर्नुको लागि? कस्तो छ यो बिजनेसको? हजुर त भर्खर छिर्नु भएको छ, नयाँ नयाँ एक्सपिरियन्स गेट गर्दै गर्नु भइरहेछ होइन, कस्तो फिल गर्नुहुन्छ हजुरले चाहिँ?
ओके, जुन यो क्वेसन्स छ, अब यो विषय, यो व्यवसाय सुरु गर्दाखेरि के हामीलाई इङ्ग्लिस आउनै पर्छ त भन्ने कुरा हो मेन, होइन त? यसमा चाहिँ मैले बिल्कुलै आवश्यक छैन भन्छु। किन भन्दाखेरि आफूसँग त्यो नलेज छ, त्यसलाई युज गर्न सकिन्छ, त्यसमा कुनै पनि त्यो हार्ड एन्ड फास्ट भएन होइन। तर हामीलाई इङ्ग्लिस आउनै पर्छ, जान्नै पर्छ, इङ्ग्लिस आएन भने चाहिँ अब यो वर्ल्ड वाइडको कुराकानी पनि आइरहेको हुन्छ, यसमा जोडिरहेको हुन्छ। त्यो भइसकेपछि अङ्ग्रेजी त जान्नै पर्छ, आउनै पर्छ भन्ने जुन एउटा मानसिकता बन्छ नि, त्यो चाहिँ म मान्दिनँ होइन। यो चाहिँ बिल्कुलै आवश्यक छैन भन्छु मैले। र यो व्यवसाय हामी जहाँ बसेर, हामी जुन ठाउँमा छौँ, त्यो ठाउँमा रहेर हामी जुन भाषाभाषीको छौँ, त्यो भाषाभाषीले आफ्नो कन्ट्रीमा रहेर, आफ्नै समुदायमा रहेर यो बिजनेसलाई चाहिँ रन गर्न सक्छ।
होइन? अब यो व्यवसाय सुरु गर्दाखेरि चाहिँ इङ्ग्लिस या कुनै पनि प्रविधि, मैले अघिको क्वेसनमा पनि मैले भने, प्रविधिमा या कुनै पनि टेक्नोलोजीमा, अहिले जुन लेटेस्ट टेक्नोलोजीहरू पनि आइरहेको छ, त्यो टेक्नोलोजीमा पूर्ण हुनुपर्छ, दक्ष हुनुपर्छ पनि मैले भन्दिनँ। र सबैभन्दा ठुलो कुरा चाहिँ यसमा हुनुपर्ने के हो भन्दाखेरिमा चाहिँ आफूलाई सिक्ने इच्छा चाहिँ हुनुपर्छ है। अनि मैले जे गरिरहेको छु, जुन काम गरिरहेको छु, म जसरी प्रस्तुत भइरहेको छु, त्यसलाई चाहिँ मैले निरन्तरता दिन चाहिँ सक्नुपर्छ। मैले त्यसरी भन्न चाहेँ, आफूले आफ्नो कामलाई जसरी अगाडि बढाउँदैछौँ हामीले या मैले जसरी बढाउँदैछु, त्यसलाई चाहिँ निरन्तरता दिन आवश्यक छ र चरणबद्ध रूपमा चाहिँ आफूले गर्नुपर्ने काम चाहिँ गर्दै जानुपर्ने हुन्छ। त्योभन्दा बाहेक अङ्ग्रेजी भनेको सामान्यतया हामीले मोबाइलमा फेसबुकहरू चलाइरहेका हुन्छौँ, हिजोको दिनमा पनि चलाइरहेका हुन्छौँ भने आउँदो दिनमा पनि हामीले त्यही फेसबुक मार्फत या सामाजिक सञ्जाल मार्फत नै आफ्नै समुदायमा, आफ्नै कन्ट्रीमा आफूले बोलेकै भाषामा पनि यो व्यवसायलाई चाहिँ रन गर्न सकिन्छ। त्यसमा कुनै पनि समस्या आउँदैन। अब सिक्ने इच्छा भइसकेपछि त बिस्तारै बिस्तारै अलिअलि सिक्दै सिक्दै यो कुरालाई अगाडि बढाउने या अङ्ग्रेजी टर्मिनोलोजीहरूलाई सिक्दै अगाडि बढ्दै जान त एकदमै राम्रो भयो। त्यसमा त आफ्नो नै सिकाइको विकास हुन्छ, त्यसमा कुनै पनि हार्ड एन्ड फास्ट भएन। आफूले सिक्ने कुरालाई चाहिँ आफू नै दृढ भएर सिक्दाखेरि आफ्नो उपलब्धि भयो, भाषाको पनि आफ्नो उपलब्धि भयो होइन। तर यही व्यवसाय गर्नको लागि चाहिँ कुनै छुट्टै भाषा या भनौँ अङ्ग्रेजी भाषा नै फ्लुएन्सी नै, अझ भनौँ फ्लुएन्सी हामी नजान्ने भन्ने त कोही पनि लगभग छैनौँ, जानिन्छ। तर हामीले कतिको युज गर्छौँ भन्ने कुरा, हाम्रो धेरै युज हुँदैन भने त्यसमा फ्लुएन्सी हुँदैन, त्यो त अब सबैलाई थाहा भएको कुरा हो होइन। तर जब हामी सामान्य अङ्ग्रेजीको ज्ञान राख्छौँ भने पनि यो अति नै यो के भन्छ आफ्नो काम गर्नको लागि चाहिँ उपयोगी छ। त्यतिले पनि हामी त्यतिमै हामीले आफ्नो बिजनेसलाई चाहिँ रन गर्न सक्छौँ। सामान्य ज्ञानबाट नै हामीले जे पनि सुरुवात गर्ने हो नि त होइन। अनि यो सिप पनि समय सँगसँगै सिक्दै अगाडि बढ्ने भइसकेपछि हाम्रो जुन अभ्यास छ अनि हाम्रो मार्गदर्शन छ, मैले अघि पनि भने हामीलाई जुन सपोर्ट गर्ने कम्युनिटी छ होइन, र हामीले यो काम गर्दै जाँदाखेरि जुन हाम्रो अनुभव एक्सपिरियन्स पनि हामीले बिल्डअप गर्दै जान्छौँ नि, त्योबाट पनि हामी क्रमशः विकसित हुँदै जान्छौँ कि हामी चाहिँ डेभलप हुँदै जान्छौँ, हाम्रो नलेज ब्रोड हुँदै जान्छ होइन, सकारात्मक सोचको विकास हुँदै जान्छ, धैर्यता विकास हुन्छ। त्यो भइसकेपछि हाम्रो जुन आत्मविश्वास छ त्यो त अभियसली बढ्छ नै। र यसमा भाषाको भन्दा पनि, मैले अघि पनि भने, भाषाको भन्दा पनि इच्छा शक्ति भइसकेपछि हामीलाई केही कुराले पनि यो बिजनेस रन गर्नको लागि रोक्दैन। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको सुरु गर्ने साहस हुनु पर्यो। यो बिजनेस हेरिन्छ, भिडियो हेरिन्छ, त्यो हेरिन्छ, ओहो के गरिरहनु भएको छ या यो मान्छेले के गर्दैछ, बिजनेस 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 भनेको छ, के गरिरहेको छ भन्ने कुरा जुन कौतूहलता छ त्यसलाई, त्यसमा चाहिँ स्टेप इन, फर्स्ट स्टेप मात्रै इन्ट्री गर्नको लागि यदि साहस निकाल्नु भयो भने यहाँ भाषा या अरू कुनै नलेज मसँग छैन भनेर कुनै पनि अब्स्ट्याकल्स चाहिँ आउँदैन। मैले चाहिँ यसरी बुझेँ यो बिजनेसलाई र मैले यो क्वेसन्सको आन्सरमा हजुरहरूसँग यति चाहिँ भन्न चाहेँ। हस्, thank you.
हस्, thank you Ritaji. I totally agree like that. English साधारण लेखपढ गर्न जान्नुहुन्छ भने त्यो चाहिँ हाम्रो लागि प्लस पोइन्ट हुन्छ होइन। कुनै पनि कुरा नयाँ कुरा जान्नुमा चाहिँ खराबी के पनि छैन नि त होइन, खराबी के पनि छैन, प्लस पोइन्ट हुन्छ। तर यस्तो होइन कि हजुरले इङ्ग्लिसै जान्नुपर्छ। अब जस्तै अब हामीले पनि इङ्ग्लिस जानेको छ भने हामीलाई अब कुनै अरू ल्याङ्ग्वेजमा भयो भने हामीले त्यो जानेको छैन भने हामी पछाडि हट्दैनौँ नि त, ट्राई गर्छौँ नि त। हामीले हिन्दी पनि त हामीले सुन्दै सुन्दै जानेको नि त। हामीलाई कति हामी नेपालीहरू छौँ यहाँ होइन, हामीले हिन्दी त हाम्रो मदर टङ होइन नि त, हामीले सुन्दै सुन्दै लर्न गरेका हो नि त। हो त्यस्तै गरेर हजुरहरूले पनि इङ्ग्लिस पनि बुझ्नुहुन्न भने पनि वरि गर्नुपर्ने के पनि छैन क्या। त्यो पनि सुन्दै सुन्दै, देख्दै देख्दै, पढ्दै पढ्दै, रिताजीले भनिहाल्नुभयो ह्युज ग्लोबल कम्युनिटी छ होइन, उहाँहरूसँग सोधेर यो भनेको के हो, त्यो भनेको के हो भनेर सोधेर पनि जान्ने कुरा। र हाम्रो चाहिँ सबभन्दा मेन मस्ट भनेको चाहिँ हाम्रो इच्छा शक्ति हुनुपर्छ। रिताजीले भनिहाल्नुभयो, त्यो लिएर आउनुभयो भने केही इम्पोसिबल भन्ने छैन होइन। हाम्रो हजुरहरूले चाहिँ हामीलाई फलो गरिरहनु भएको छ, देखिरहनु भएको छ हाम्रो बिजनेस पेजलाई। त्यहाँ चाहिँ हामीले के गरेको छ, हामीले इङ्ग्लिसमा त बोलेका छैनौँ, हामीले नेपालीमै बोलेका छौँ। हाम्रो आफ्नो कम्युनिटीलाई नै हामीले चाहिँ होइन मेम्बरहरूलाई नै हामीले चाहिँ लाइक आफ्नो जुन कम्युनिटीमा छ, नेपाली छ भने नेपाली कम्युनिटीका पिपुलहरूलाई नै हामीले चाहिँ अट्र्याक्ट गरिरहेका छौँ भने इन्डियन कम्युनिटीहरूले इन्डियनलाई गरेको हुन्छ भने विदेशीहरूले विदेशीलाई नै आफ्नै ल्याङ्ग्वेजमा गरिरहेको छ। विदेशमा पनि इङ्ग्लिस मात्रै भन्ने हुँदैन, विदेशमा पनि थुप्रै भाषाहरू हुन्छ होइन। सो सबैले आफ्नो कम्युनिटीको मेम्बरहरूलाई चाहिँ अट्र्याक्ट गर्ने हो र यसमा चाहिँ नेपाली हजुरहरूले छ, नेपालीमा चाहिँ बोल्ने भएको भएर चाहिँ हजुरहरूले चाहिँ यदि गर्न सक्नुहुन्छ, इच्छा शक्ति छ, मैले गर्न सक्छु, मैले अरू सबैले गरेको छ, सबै ममले गरेको छ, सबै लेडिजले गरेको छ, सबै ड्याडले गरेको छ, मैले पनि सक्छु भनेर आउनुभयो भने चाहिँ of course there is nothing impossible है। म त्यही भन्न चाहेँ। हुन त हामीले रिताजीलाई चाहिँ अब यो क्वेसनको एन्सर त कतै न कतैबाट चाहिँ आइसकेको छ होइन। अब रिताजी चाहिँ एउटा फुल टाइम मम भयो, आफ्नो चाहिँ रेस्पोन्सिबिलिटी निभाइरहनु भएको छ, त्यस्तै गरेर चाहिँ पिएचडीको स्टुडेन्ट हुनुहुन्छ, त्यस्तै गरेर चाहिँ फुल टाइम जबको साथसाथै अहिले चाहिँ डिजिटल बिजनेसलाई चाहिँ जोइन गर्नुभएको छ। यो सबै कुरालाई चाहिँ ब्यालेन्स कसरी गरिरहनु भएको छ त रिताजीले?
ओके, साह्रै इन्ट्रेस्टिङ। मेरो लाइफ कसरी चलिरहेछ भन्ने कुरा हो नि त यो, होइन? र मैले कसरी ब्यालेन्स गरिरहेको छु भन्ने कुरा। यसमा चाहिँ म एउटा कुरा के भन्न चाहन्छु भने यो सबै जति पनि जिम्मेवारी, अब मैले भनौँ म फुल टाइम जब होल्डर छु होइन। अब यसको लागि मैले बिहानैदेखि नै तयारी गर्नुपर्छ। अहिले नेपालको जुन कन्डिसन छ, अब अझ मैले नेपालको कन्डिसनलाई मैले जोड्न चाहेँ, जुन अहिले नयाँ जुन एउटा सिस्टम विकास भएको छ त्यसमा हामी 9 बजे अफिस पुगिसक्नुपर्छ होइन। त्यसको लागि हामीले 8 बजे त घरबाट हिँडिसक्नुपर्छ, दूरीको हिसाबमा पनि 8 बजे हिँडिसक्नुपर्छ। त्यो 8 बजे हिँड्नको लागि खानाको तयारी गर्नु पर्यो। अनेक कुराहरू छन्, मैले यसलाई एकदम सामान्य कुरालाई पनि मैले एउटा इक्जाम्पल दिन खोजेको मात्रै। र त्यो खानाको तयारी गर्नको लागि बिहान सबेरै उठ्नुपर्ने हुन्छ। घर परिवार सबैजनाको लागि खानाको व्यवस्था, छोरीको स्कुलको लागि सबै उसको सेड्युल मिलाइदिने ओर्ने त्यो सबै कामहरू होइन। त्यो गरेर म अफिस गइसकेपछि मैले दिनभरि म अफिसमा व्यस्त रहन्छु। अफिसमा व्यस्त भइसकेपछि त्यहाँबाट 5 बजे अफिसबाट निक्लिएँ भने पनि म घरमा 6 6:30 बजे मात्रै आइपुग्छु नर्मल्ली, होइन त। त्यो समय त्यहाँबाट आइसकेपछि फेरि हाम्रो बेलुकाको सेड्युल सुरु हुन्छ, खानाको कुरा आउँछ, हरेक घर हरेक गृहिणीको जुन जिम्मेवारी छ मैले त्यसलाई मात्रै जोड्न खोजेको। यो जिम्मेवारी मैले वहन गर्नुपर्छ, मैले त्यो जिम्मेवारी पुरा गर्नुपर्छ, म त्यो जिम्मेवारी पनि पुरा गर्छु। सँगसँगै अब म मेरो आफ्नो अध्ययन पनि छ, मैले यो अध्ययनलाई कसरी मैले ब्यालेन्स गर्ने भन्ने कुरा छ होइन। त्यो समयलाई फेरि मैले अध्ययनको लागि पनि छुट्याउँछु र बाँकी रहेको समय हुन्छ जुन सुत्न जानुभन्दा अगाडिको बाँकी रहेको समय हुन्छ या म कतिखेर फ्री हुन्छु, अफिसमा पनि म कहिले काहीँ काम गर्दा गर्दै एकछिन मैले फ्री टाइम पाएको हुन्छु होइन। मैले खाना बनाउँदा बनाउँदै पनि थोरै टाइम फ्री टाइम पाएको हुन्छु। भनेको थोरै थोरै फ्री टाइमलाई मैले मिलाएर त्यसलाई चाहिँ मैले मेरो बिजनेसलाई दिइरहेको छु होइन। मैले भन्न खोजेको मसँग जति नै सेड्युल टाइट भए पनि मैले बचेको समयलाई चाहिँ मैले मेरो बिजनेसलाई दिइरहेकी छु। र यसमा चाहिँ अर्को कुरा के हुँदो रहेछ भने मैले जुन एउटा प्लान गर्छु, योजना बनाउँछु होइन, त्यो योजना अनि मेरो डिसिप्लिन, मैले यो टाइममा यो कुरा सक्नुपर्छ, यो टाइममा मैले यो काम गर्छु, मैले यो टाइममा चाहिँ यो कुरो चाहिँ पूर्ण बनाउँछु भनेर जुन मैले एउटा योजना बनाउँछु अनुशासित रूपमा होइन, एउटा अनुशासन पनि भन्छु मैले त्यसलाई चाहिँ, जुन एउटा टाइम सेड्युल अनुसार चल्न सक्नु पनि एउटा अनुशासन हो होइन। र एउटा जुन मैले प्रायोरिटीको कुरा गर्छु होइन, त्यो प्रायोरिटी के के कुरालाई दिने त भन्ने कुरामा मैले घर जिम्मेवारी, अफिस, छोराछोरी माने छोरीलाई जुन समय दिने त्यो सबै कुरालाई म्यानेज गर्दै अनि मैले मेरो बिजनेसलाई टाइम दिन्छु भनिसकेपछि कति चाहिँ फ्लेक्जिबल छ भन्ने कुरा हो। यो बिजनेसलाई मैले अहिले नै गर्नुपर्छ, अहिले नै टाइम दिनुपर्छ भनेर एकदमै हार्ड एन्ड फास्ट त्यो दिमाग नै रस हुने तरिकाले त्यो गर्न परेन। एकदम आनन्दले फ्री फिल भएर होइन, अनि आफ्नो अरू कामहरू पनि गर्दा गर्दै होइन, अन्य कामहरू जति पनि छन्, हाउस होल्ड छ, अफिसियल छ, अध्ययनको कुराहरू छ, त्यो पनि गर्दा गर्दै मैले आफ्नो बिजनेसलाई पनि रन गर्दै आइरहेकी छु। अनि अर्को कुरा के हो भने मैले सानो सानो हरेक दिन चाहिँ मैले सानो सानो काम या जुन कन्सिस्टेन्सी छ, सानो सानो काममा पनि मैले निरन्तरता दिएर आफ्नो समयको चाहिँ मैले सही उपयोग गरेको छु भनेर मैले भन्छु होइन। अनि मैले चाहिँ अब एकैचोटि पूर्णता या एकैचोटि मैले उपलब्ध गरिहाल्नुपर्छ, मैले पाइहाल्नुपर्छ, प्राप्त गरिहाल्नुपर्छ भन्ने कुरामा चाहिँ म विश्वास राख्दिनँ। तर मैले प्रगतिमा चाहिँ भनौँ न, मैले गरेपछि केही राम्रो कुराहरू चाहिँ मलाई आउटपुट आउँछ, मैले गेन गर्छु भन्ने कुरामा चाहिँ म एकदमै विश्वस्त छु, होइन। त्यसले गर्दाखेरि मैले मेरो समयलाई दैनिक 1 घन्टा या 2 घन्टा बढीमा मैले एकदमै त्यो गरेर काम गर्नुपर्दा यो डिजिटल बिजनेसको कुरा गर्दा चाहिँ मैले बढीमा 2 घन्टा बढीमा भनिसकेपछि यहाँहरू आफैले पनि बुझ्न सक्नुहुन्छ यसलाई कति टाइम दिन पर्ने रहेछ त। एकदमै थोरैभन्दा थोरै समय दिँदाखेरि पनि हामी चाहिँ व्यवसायमा केन्द्रित चाहिँ हुनु पर्यो र यसबाट चाहिँ हामीले दीर्घकालीन या भनौँ फ्युचरमा चाहिँ हामीले आउटपुट चाहिँ राम्रोसँग नै पाउँछौँ भन्ने कुरा चाहिँ मैले विश्वास गरेँ, म गर्दै पनि आएको छु। मैले अघि पनि जोडेको थिएँ यो कुरालाई। र यो कुरा चाहिँ कस्तो भयो भन्दाखेरिमा उपलब्ध समयअनुसार आफ्नो काम गर्ने, होइन, अनि यो समयलाई चाहिँ मैले कसरी सदुपयोग गर्ने त्यो ममा डिपेन्ड गर्छ। अर्कोले आएर मेरो समय व्यवस्थापन गरिदिने होइन, मैले नै मेरो समय व्यवस्थापन गर्दाखेरि मैले यो बिजनेसलाई सँगसँगै व्यवस्थित बनाउँदै, होइन, उत्पादकमूलक बनाउँदै, विकासमुखी बनाउँदै म अगाडि बढिरहेकी छु। र यही समयको कुरालाई पनि सन्तुलन गर्ने कुरामा पनि म एकदम अहिले त सन्तुष्ट छु, एकदमै। I'm very happy.
हस्, thank you
हस्, मैले यो क्वेसनलाई यतिमै जोड्न चाहेँ।
त्यही त, मेरो आज अलिकति नेटवर्क पनि अलिकति स्लो भए जस्तो थियो, अघि पनि अलिकति फ्रिज भयो है, अलिक डिस्टर्ब भइरहेछ। रिताजीले आफ्नो जुन रेस्पोन्सिबिलिटीको कुरा कस्तो मजाले क्लियर गर्नुभयो नि, होइन। उहाँको जुन हार्डवर्किङ नेचर छ नि, होइन, हार्डवर्किङ नेचर, त्यसपछि उहाँको डिसिप्लिन, अनि त्यसपछि कन्सिस्टेन्सी, आफ्नो काममा कन्सिस्टेन्सी प्लस अनि अर्को प्लानिङको कुरा गर्नुभयो, होइन। आफूले के काम गर्ने भनेर बिहान सबेरै आजको दिनको सेड्युल बनाएर, होइन, यति मजाले काम गर्नु हुँदो रहेछ र त यति धेरै एरियामा उहाँले हात हालिराख्नु भएको छ र पनि सक्सेस पाइराख्नु भएको छ है। एकदमै हार्डवर्किङ पर्सन तपाईँ चाहिँ मैले फिल गरेँ है। प्लस अनि फ्लेक्सिबिलिटीको कुरा गर्नुभयो, जुन यो हाम्रो बिजनेसमा जुन फ्लेक्सिबिलिटी भन्नुभयो नि, यो फ्लेक्सिबिलिटीले गर्दाखेरि नै सायद हामीले यो काम गर्न सम्भव भएको होला जस्तो लाग्छ। किन भन्दाखेरि यसको लागि फिक्स टाइम भएन नि हामीलाई, होइन। उहाँले पनि आफ्नो सबै बिहानदेखिको जुन सेड्युल बताउनु भयो, होइन, खाना पकाउनेदेखि लिएर बच्चालाई स्कुल पठाउनेदेखि लिएर आफ्नो 9 to 5 जब गर्नेदेखि लिएर सबै गरी भ्याइसकेर लास्टमा जुन 1-2 घन्टा हामी सुत्नु अगाडि जुन हामी मोबाइल स्क्रोलिङ गर्छौँ, त्यो टाइमलाई युटिलाइज गरेर उहाँले यो बिजनेस रन गरिराख्नु भएको छ, होइन। भनेपछि एकदमै धेरै फ्लेक्सिबिलिटी छ। यसको लागि कुनै हामीलाई हार्ड एन्ड फास्ट यति बेला नै गर्नुपर्छ भन्ने छैन। त्यो कारणले गर्दाखेरि यो डिजिटल बिजनेसको यो जुन हाम्रो चार्मिङ, होइन, एकदमै राम्रो कुरा पक्ष, राम्रो पक्ष भन्नुपर्दाखेरि यो टाइम फ्लेक्सिबिलिटी एउटा एकदमै इम्पोर्टेन्ट कुरा पनि हुन आउँछ है। अब उहाँको जुन रेस्पोन्सिबिलिटी बियर गर्ने, अहिले पनि उहाँ घरमै बसेर आफ्नो यो जुन पोडकास्टमा इन्भल्भ भइराख्नु भएको छ, प्लस पछाडि छोरी पनि हेर्दै हुनुहुन्छ, उहाँलाई मम्मीले के गर्दै हुनुहुन्छ भनेर हेरि पनि राख्नु भएको छ, होइन। यही हो कि हाम्रो यो बिजनेसको जुन रमाइलो कुरा छ नि, हामी जहाँ पनि बसेर रन गर्न सक्छौँ, घरमै बसेर, होइन। सबैजना अहिले त घरमै हुनुहुन्छ। वन्दनाजी अहिले आफ्नो काम सकाएर बेलुकाको टाइममा आफू यहाँ पोडकास्टमा बसिराख्नु भएको छ भने हामी पनि यो स्याटरडे मर्निङमा भर्खरै बिहान उठेर फ्रेस भएर, होइन, यसरी हामी साथीहरूसँग गफहरू, होइन, आफ्नो जर्नीहरू सेयर गर्न आइपुगेका छौँ भनेपछि यो हाम्रो बिजनेस चाहिँ कस्तो खाले छ भनेर यो हाम्रो अहिले जुन वातावरण छ, अहिलेको इन्भाइरोमेन्ट छ, त्यसले नै क्लियर गरिदिन्छ कि, होइन। एक्सप्लेन गरिराख्नु नै जरुरी छ जस्तो लागेन कि हामीलाई है। त्यो कारणले गर्दाखेरि जो कोही पनि यो हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहेँ मैले पनि रिताजीले भने जस्तै आफ्नो जुन रेस्पोन्सिबिलिटी छ, रेस्पोन्सिबिलिटी हामीले पुरा गर्नुपर्छ, साथै त्यो साथै हामीले यो जुन एज अ साइड हसल अथवा आफ्नो फ्री टाइममा यो बिजनेसलाई पनि हामी सँगसँगै रन पनि गर्न सक्छौँ है त। हस्, thank you रिताजी, तपाईँको एकदम ब्युटिफुल एन्सरको लागि। अब सायद लास्ट क्वेसन होला रिताजीलाई है। हजुर, ओके, तपाईँ what will be your answer to those people who are interested but scared to say yes I am too busy right now or I don't need to have another work भनिराख्नु भएको छ कि होइन। कति मान्छेहरू इन्ट्रेस्टेड चाहिँ हुनुहुन्छ क्या, उहाँहरू काम गर्न, यो बिजनेस गर्न मन पराउनुहुन्छ, I am interested पनि भन्नुहुन्छ, तर पनि उहाँहरूले के भनिरहेको हुन्छ, मलाई एकदमै डर लाग्छ, मसँग टाइमै छैन, बिजी छु होइन भनिराख्नु भएको छ भने अब उहाँहरूलाई चाहिँ हजुरको के सल्लाह हुन्छ होला त?
ओके, मैले चाहिँ त्यो फिलिङ्सलाई चाहिँ मैले पनि बुझ्छु जस्तो लाग्छ होइन। किन भन्दा त्यो त ममा पनि लागू भएको थियो। जो मैले यहाँ सुरु गर्नुभन्दा अगाडि मैले पनि त्यसै गरी नै सोचेको थिएँ, म धेरै नै व्यस्त छु होइन, अनि त्यहाँ माथि मसँग त कुनै पनि बिजनेसको आइडिया नै छैन। साँच्चै भन्ने हो भने म बिजनेसम्यानको या बिजनेसको कुनै पनि ब्याकग्राउन्ड भएको परिवारबाट हुर्केको मान्छे पनि होइन। मलाई त्यो बिजनेससँग कुनै पनि त्यो मैले टचै नगरेको कुरा, त्यसले गर्दाखेरि बिजनेस भन्ने बित्तिकै सुरुमै डर पनि लाग्यो होइन। त्यसै गरी मबाट चाहिँ यो काम हुन्छ या मैले चाहिँ यसलाई सक्सेसफुल्ली रन गर्न सक्छु या सक्दिनँ भन्ने त म एकदमै दुविधामा नै थिएँ। यो जेनरली सबैलाई त्यो हुन पनि सक्छ जस्तो लाग्छ। जो मैले फिल गरेँ, म जस्तै फिल गर्ने अरू साथीहरू पनि हुन सक्नुहुन्छ होइन। अनि फेरि अर्को कुरा पनि के हो भने मलाई अर्को कामको आवश्यकता नै छैन, कुरा त्यो पनि हो नि त। म त फुल टाइम जब होल्डर होइन, मैले परिवारलाई पनि समय दिइरहेको छु, म पढि पनि रहेको छु, अनि मैले भ्याउँदा पनि भ्याउने नि, त्यहाँमाथि मसँग आफ्नो अलरेडी म जब होल्डर हो भनिसकेपछि मलाई किन अर्को काम पनि चाहियो र या अर्को इन्कम सोर्स पनि किन चाहियो र भन्ने पनि लाग्थ्यो मलाई होइन। तर जीवनमा के हो भने नि, एकैचोटि परिवर्तन हुन आवश्यक पनि छैन नि त होइन, एकैचोटि चेन्ज भइहाल्न पर्ने आवश्यक पनि छैन। एउटा सानो सानो कदमबाट सुरु गर्न मिल्ने, बिस्तारै सिक्दै अगाडि बढ्न सक्नु मिल्ने, अनि आफ्नो गति अनुसार अगाडि बढ्दै बढ्दै जाँदाखेरि त्यो सम्पूर्ण कामहरूमा चाहिँ व्यस्त हुनु चाहिँ एउटा नर्मल कुरा पनि भएको छ अहिले। अनि अब धेरै सफल व्यक्तिहरूको कुरा गर्छु मैले, अब इक्जाम्पलै यो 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 भनेर नाम दिनुभन्दा पनि अगाडि अब धेरै व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूले पनि अब धेरै नै सुनिसक्नु भएको छ, अध्ययन गर्दाखेरि पनि थाहा पाइरहनु भएको छ। धेरै मान्छेहरूले चाहिँ सफल, जो जति सफल भएका छन् उहाँहरूले आफ्नो अध्ययन, परिवार, जिम्मेवारी यो सबैलाई सँगसँगै लगेर नै यात्रा सुरु गर्नुभएको हो जस्तो लाग्छ मलाई। कोही पनि मेरो यो अध्ययनलाई, मेरो पारिवारिक जिम्मेवारीलाई, मेरो अन्य जिम्मेवारी, अब अफिसियल जिम्मेवारी जे जति छ त्यो जिम्मेवारीलाई साइडमा राखेर या होइन अब म त्यसलाई वास्ता गर्दिनँ, म बिजनेस मात्रै गर्छु भनेर लाग्नु भएको होइन जस्तो लाग्छ होइन। अनि अर्को एउटा प्रश्न चाहिँ के रहन सक्छ भने हामी चाहिँ आफ्नो भविष्यका लागि केही समय निकाल्न इच्छुक छौँ कि छैनौँ भन्ने कुरा चाहिँ त्यहाँनिर छ कि होइन। आफ्नो फ्युचर बनाउनको लागि म समय दिन सक्छु कि सक्दिनँ या समय निकाल्न सक्छु कि सक्दिनँ भन्ने जुन इच्छा चाहिँ, इच्छा शक्ति चाहिँ छ कि छैन भन्ने कुरा पहिलो हो जस्तो लाग्छ। अनि डर जो छ, डर लाग्ने, मसँग समय छैन, मसँग भनौँ न नलेज छैन, डिजिटलको कुराकानी छ भनिसकेपछि मसँग टेक्नोलोजीको नलेज छैन भन्ने खालको तरिकाले जो जसले सोच्नुहुन्छ त्यो स्वाभाविक पनि हो। तर जुन विकास हामीले खोजिरहेको छौँ, डेभलपमेन्ट, हाम्रो व्यक्तिगत डेभलपमेन्ट, पारिवारिक डेभलपमेन्ट, फ्युचर डेभलपमेन्ट होइन, यो टोटल्ली यो कुरालाई जोड्दाखेरि या इकोनोमिक डेभलपमेन्ट पनि कुरा गर्छु। फुल टाइम जब होल्डर हुँदा हुँदै पनि कतिपय अवस्थामा आफ्ना हरेक सपनाहरू पुरा गर्नको लागि चाहिँ सहज भइरहेको हुँदैन। हामीलाई फेरि साइड हसल या अन्य सोर्सहरू पनि आवश्यक पर्छ। त्यसले गर्दाखेरि मलाई चाहिँ यो डिजिटल बिजनेसको जति पनि फिचरहरू छ, जति विशेषता छ यसको, यो सबै कुरा चाहिँ एकदमै चित्त बुझेको होइन। म त्यति धेरै हार्ड एन्ड फास्ट हुनपर्ने, मैले यो टाइममा नै यो सकाउनु पर्ने, यतिखेर नै यो गरिहाल्न पर्ने होइन, अनि मलाई यो नलेज नै हुनुपर्ने, यी यस्ता कुराहरू के पनि नभइसकेपछि त मलाई अति नै इजी फिल भयो। मैले इजी फिल गरेँ र म चाहिँ यसमा स्टेप इन भएँ। र मैले चाहिँ या हामी सबैले सधैँभरि सही सही समय आउँछ भनेर पर्खेर यदि बस्ने हो भने चाहिँ होइन, म समय आएपछि बल्ल म सुरु गर्छु, अहिले मेरो यो समय छैन, अहिले चाहिँ म अनि कुनै दिन राम्रो समय आउँछ अनि त्यस पछाडि बल्ल म यो बिजनेस सुरु गर्छु भन्ने जुन मानसिकता बनाउँदै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ भने त्यो चाहिँ गलत हुन जान्छ।
किन भन्दाखेरि कहिले पनि सही समय आउँदैन, कसैको पनि आउँदैन। त्यो समयलाई चाहिँ सही बनाउँदै अगाडि बढ्ने चाहिँ हाम्रो काम हो, होइन? सुरु जब हामी स्टेप इन हुन्छौँ, सुरु गर्छौँ, त्यसपछि चाहिँ बल्ल सही समय चाहिँ बिस्तारै क्रमशः बिल्डअप हुँदै जाने हो। मैले चाहिँ यहाँलाई यसरी भने। र यो चाहिँ मेरो लागि चाहिँ यो जुन बिजनेस छ, अर्को काम मात्रै या साइड बिजनेस मात्र हो भनेर चाहिँ मैले भन्दिनँ कि यो चाहिँ मेरो सिकाइ हो, एउटा कुरा, एउटा आत्मविश्वास बिल्ड गर्ने क्षेत्र हो, होइन? यो प्लेटफर्म हो, मैले यसरी पनि भन्छु यहाँसँग। अनि अर्को कुरा मैले नेटवर्क विस्तार गर्ने भनौँ न, मेरो साथीहरूसँग कुरा गर्ने, जुन हाम्रो कम्युनिटी छ, यो कम्युनिटीसँग टचमा रहिरहने, नयाँ कुरा सिक्ने एउटा प्लेटफर्म पनि हो कि मैले यसरी बुझ्छु। सँगसँगै अर्को त अब एकदमै फ्लेक्सिबिलिटी छ, होइन? यो यति फ्लेक्सिबिलिटी भइसकेपछि मैले यसलाई चुज गर्नलाई त कुनै पनि त्यहाँ समस्या रहेन। मैले एकदमै चुज गरेँ। म एकदमै, मैले अघि पनि भने, I'm very happy on this matter. अनि अर्को कुरा चाहिँ मैले फ्युचरको पनि सम्भावना एकदमै राम्रो देखेको छु कि यो बिजनेसमा। मैले होला अहिले नै त्यति धेरै ठुलो उपलब्धि गरेको छुइनँ होला, तर म बिस्तारै बिस्तारै स्टेप वाइज स्टेप वाइज मैले प्रगति गर्दै आइरहेकी छु। म आफूले नै फिल गरिरहेको छु, ममा चेन्ज छ। मैले जे सोचेर म अगाडि बढिरहेको छु त्यो कुरा मैले ग्र्याब गर्दै आइरहेकी छु, होइन? स्लोली एन्ड स्टेडली हामी आफ्नो यात्रामा आफ्नो गोल कहाँ छ, के छ, त्यो गोलमा चाहिँ हामी अवश्य नै पुग्न सक्छौँ भन्ने कुरा चाहिँ मैले यो बिजनेसबाट चाहिँ एकदमै गेन गरेको कुरा हो। र मैले अन्तिममा चाहिँ मैले के भन्न चाहेँ भने कहिलेकाहीँ चाहिँ एउटा सानोभन्दा सानो निर्णय भनौँ, यो एकदमै सानो निर्णयले पनि हाम्रो जीवनको, हाम्रो लाइफको डिरेक्सन चाहिँ चेन्ज गरिदिन्छ, होइन? व्यावसायिक रूपमा कुराकानी गर्नुपर्दा चाहिँ यदि हामी यो व्यवसायमा यदि इन्ट्री गर्न हामी चाहन्छौँ भने चाहिँ समयमै स्टेप इन भइहाल्यो भने हाम्रो फ्युचर चाहिँ एकदमै सुरक्षित छ या डिरेक्सन चाहिँ लिन्छ है भनेर चाहिँ मैले भन्न चाहन्छु। यो क्वेसनमा मैले यहाँहरूसँग यति नै सेयर गर्न चाहेँ। हस्, thank you.
Thank you रिताजी, thank you for the answer. रिताजीले भन्यो, रिताजीको स्केड्युल यति बिजी छ है, हामी त बिजी छौँ भनेर हामीले भनिरहेका छौँ है, त्यो बिजिनेसबाट पनि हामीले टाइम निकाल्न सक्छौँ, तर रिताजीको चाहिँ त्यो भइकन पनि आफूले चाहिँ पिएचडी गर्ने it's not a joke है, त्यो पनि अब्रोडमा होइन। त्यसलाई पनि साथमा लगेर चाहिँ सबै कुरालाई ब्यालेन्स गर्नुमा चाहिँ उहाँभन्दा बिजी को होला त? यति गर्दा गर्दा पनि उहाँले टाइम निकालेर भनिहाल्नु, फ्लेक्सिबल छ, त्यही भएर मैले चाहिँ खाना बनाउँदा हुन्छ कि होइन, काममा एकछिन पाएको फुर्सदमा हुन्छ कि, या आफ्नो चाहिँ सुत्नुभन्दा अगाडिको टाइमलाई हुन्छ कि, या बच्चा सँगसँगै पढिरहँदा, बच्चा पढिरहँदा आफू पनि सँगै काम गरेर हुन्छ कि, हो त्यसरी चाहिँ फ्लेक्सिबल स्केजुलमा चाहिँ काम गरेर चाहिँ हाम्रो बिजनेसलाई रन गर्ने भनिसकेपछि उहाँ जस्तो बिजी मान्छेले त्यो बिजनेसलाई रन गरिरहनु भएको छ। बिजी भन्ने त अब अरू कुनै अरू त्योभन्दा बढी बिजी त कोही पनि नै हुँदैन होला होइन। बिजी भनेको मतलब यति नै हुन्छ होला, I feel like मेरो पार्टबाट मैले बुझेको बिजिनेस चाहिँ यति नै होइन। तर अब अरूहरूले जसरी भन्नुहुन्छ नि I don't need to have another work भन्ने, यसमा चाहिँ मैले अलिकति एड गर्न चाहेँ होइन। हामी जति पनि यहाँ बसिरहेका छौँ, हामी सबैजनाले पेन्डामिकलाई त फेस गरेको हो नि त। त्यो पेन्डामिकको टाइममा त सबैको जबलाई चाहिँ हिट गरेको थियो कि कसैको पनि जब सेक्योर छ भनेर कसैलाई पनि फिलिङ चाहिँ भएको थिएन। जसको जब सेक्योर छ त्यसको पनि जब चाहिँ मेरो चाहिँ भोलि मेरो जब जान्छ कि भन्ने सबैलाई डर थियो नि त होइन। त्यो पेन्डामिक आएको कति नै भएको छ र भर्खरै 4-5 वर्ष नै त भयो नि होइन। त्यस्तो पेन्डामिक जस्तो सिचुएसन चाहिँ हाम्रो लाइफमा चाहिँ बार बार आइरहन्छ नि त यस्तो त होइन। त्यसपछि रिसेसन आउँछ। सो कति जब अहिलेसम्म पनि त्यो पेन्डामिकमा 2020मा आएको, त्यो पेन्डामिकले ल्याएको, त्यसपछिको रिसेसनले गर्दा कतिजनाको त अझ जबमा ब्याकै हुन सकिरहेको छैन कि हो। त्यो सिचुएसन चाहिँ आफ्नो लाइफमा नआओस् भनेर ब्याकअप प्लानको लागि चाहिँ हामीले अहिलेदेखि नै सोच्नुपर्छ। त्यो बेलामा चाहिँ हामीले केही गर्छु भनेर पाइन्छ र पाइँदैन नि त। त्यो ब्याकअप प्लानको लागि चाहिँ हामीले चाहिँ केही गर्नुपर्छ भन्ने हो होइन। र अहिले रिताजीले भन्नुभयो कि हामीले चाहिँ बिजी छौँ या हामीसँग अर्को काम छ भन्नेलाई चाहिँ त्यस्तो चाहिँ नराखेर चाहिँ कति सिरियस छौँ त हामी आफ्नो काममा हो, त्यसले चाहिँ बुझाउँछ कि होइन हामीलाई चाहिँ अरू अब जब खोजिरहेको छौँ कि छैनौँ, अर्को वर्क खोजिरहेको जबै सोच्नुहोस् न हजुरहरूले, लाइक एउटा जब छ मसँग होइन, मलाई एउटा जब is enough छ नि त। तर अहिले बदलिँदै गरेको स्थितिमा आफ्नो परिवारहरूको चाहिँ डिमान्डलाई पुरा गर्नको लागि एउटा जब चाहिँ कसैको लागि पनि इनफ हुँदैन क्या। सबैजना हाम्रो इभन अब्रोडमा त किन कुरा गर्नु, नेपालमै पनि मैले नेपालमा चाहिँ एक वर्ष बसेको दौरानमा चाहिँ यस्तो देखेँ कि फ्यामिलीहरू यति बिजी यति बिजी कि एउटा जब भन्न कोही पनि बसेकै छैन क्या होइन। त्यही नपुगेरै त हो नि।
होइन? सो बदलिँदै गरेको स्थितिमा हुन्छ, बच्चाहरूको एजुकेसन कति एक्सपेन्सिभ हुँदै गइरहेको छ, सबै कुरालाई चाहिँ मेन्टेन गर्नको लागि चाहिँ हामीलाई चाहिँ होइन एउटा ब्याकअप प्लान चाहिँ चाहिन्छ, जसले चाहिँ एउटा प्यासिभ इन्कम चाहिँ हाम्रो केही गरेर चाहिँ जब एउटा हामीले गरिरहेको जब हामीले भोलि हेल्थको कन्डिसनले गर्न सकेन, किनभने फिजिकल्ली डिमान्ड जब हो नि त हामीले जुन गरिरहेको जब होइन, भोलि केही गरेर हामी काममा जान सकेनौँ भने त हाम्रो इन्कम त स्टप भयो हो। त्यो इन्कम स्टप नहोस्, हाम्रो प्यासिभ इन्कम चाहिँ जेनेरेट भइरहोस् भनेर चाहिँ हामीले चाहिँ एउटा चाहिँ ब्याकअप प्लानको रूपमा चाहिँ केही गर्नुपर्छ भन्ने कुरा हो। मलाई एकजना हाम्रो यो सक्सेसफुल हाम्रो डिजिटल अन्टरप्रिनरले नै एउटा भन्नुभएको थियो कि it's okay to born poor but it's not okay to die poor भनेर भन्नुभएको छ कि होइन। कस्तो त्यो चाहिँ एकदम टचिङ क्या। हामीलाई सबै भगवान्ले चाहिँ लाइफमा ल्याउनु भयो, कोही गरिब भएर जन्मेको छ, कोही चाहिँ धनी भएर जन्मेको छ होइन। तर हामी चाहिँ गरिब भए पनि हामी धनी बन्न सक्ने भनेको हाम्रो क्यापेबिलिटी हो नि त। कोही पनि बन्न सक्छ नि त धनी त होइन। किनभने हामीले चाहिँ यदि सिरियस भएर आफ्नो लाइफलाई चाहिँ सिरियसली लिन्छौँ भने रिच पोर हुने र पोर रिच हुने भनेको त it's normal thing हो नि त। सो हामी चाहिँ आफ्नो लाइफसँग लिएर चाहिँ कति चाहिँ सिरियस छौँ त्यसले चाहिँ म्याटर गर्छ क्या है, पोर हुने र रिच हुने भन्ने कुरामा भन्ने कुरा चाहिँ मलाई चाहिँ एड गर्नु मन लागेर मैले एड गरेँ। सो अञ्जनीजी, हजुरलाई चाहिँ केही एड गर्नु छ हाम्रो चाहिँ लाइभलाई चाहिँ एन्ड गर्नुभन्दा अगाडि चाहिँ भने हजुरले चाहिँ एड गर्न सक्नुहुन्छ है।
हजुर, हाम्रो लगभग सबै कुराहरू आइ नै सकेको छ होइन। वन्दनाजीले पनि भनिहाल्नुभयो, रिताजीले पनि भनिसक्नुभयो। अब जो कोही पनि स्टार्ट गर्न चाहनुहुन्छ भने नहिचकिचाइकन होइन, कुनै पनि डर नमानिकन हजुरहरू चाहिँ जोइन हुन सक्नुहुन्छ। छिर्नुहोस्, हेर्नुहोस् होइन, हेरिसकेपछि मात्र हजुरहरूले डिसाइड गर्ने हो। नहेरिकन आफूले सबै कुरा नबुझिकन यो हामीले स्टार्ट गर्न दिँदैनौँ तपाईँहरूलाई। तपाईँहरू आफै पहिला इन्भल्भ हुनु पर्यो। इन्भल्भ हुनको लागि हामी जति पनि हुनुहुन्छ, हामी तिनजना मध्ये जसैको वेबसाइटतिर तपाईँले इन्ट्री गरेर हेर्नु भए पनि हुन्छ। इन्ट्री गरेर आफ्नो नाम र इमेल एड्रेस राख्नुहोस्। त्यसपछि तपाईँले सबै इन्फर्मेसन आफ्नो मेलमा पाउनुहुनेछ होइन। जुन तपाईँको मेलमा आउने जति पनि इन्फर्मेसन्सहरू छ त्यसलाई चाहिँ राम्ररी हेर्नुहोस् होइन, पढ्नुहोस् र त्यहाँ एउटा तपाईँलाई 90 मिनट्सको फ्री वेबिनार भिडियो पनि हुन्छ, त्यो पनि हेर्नुहोस् होइन। त्यसपछि तपाईँले केही बुझ्नु भएन भने हजुरले हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, मैले यहाँनिर बुझिनँ भनेर। एटलिस्ट तपाईँले स्टेप चाहिँ लिनुपर्छ होइन। तपाईँले कुनै स्टेप नलिकन के हो कसो हो भनेर दुविधा भएर बसिराख्यो भने त्यो त्यत्तिकै दुविधामै जान्छ होइन। तपाईँले स्टेप लिएर हामीसँग कन्ट्याक्टमा आएर बुझ्नुभयो भने तपाईँ चाहिँ क्लियर हुनुहुन्छ है। यति नै भन्न चाहेँ। र अर्को भनेको हाम्रो रिताजीलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यति मजाले आफ्नो जर्नी सेयर गर्नुभयो, साथै कति धेरै कुराहरू जुन हाम्रो अडियन्समा लागिराखेको कुराहरूलाई चाहिँ यति मजाले क्लियर गरिदिनु भयो नि होइन। यो स्क्याम हो कि भन्ने कुरा पनि क्लियर गरिदिनु भयो, यो बिजी हुँदा गर्न सकिन्छ कि सकिँदैन कुरा क्लियर गरिदिनु भयो होइन। अनि यसको लागि अब एकदमै धेरै पढ्नुपर्छ कि इङ्ग्लिसै चाहिन्छ कि भन्ने कुराहरू यो सबै कुरा मजाले उहाँले एक्सप्लेन गरिसक्नु भएको छ। लाग्छ कि हजुरहरू सबै क्लियर हुनुभएको छ। यति नै भन्न चाहेँ र अब हामी नेक्स्ट एपिसोडमा फेरि अर्को गेस्ट स्पिकरलाई चाहिँ लिएर हामी आउने नै छौँ। त्यति भन्दै आजको पोडकास्ट चाहिँ हामीले यहीँ एन्ड गर्न चाहेँ। Thank you so much.
Thank you. Thank you for watching.
Thank you. Thank you very much. Okay.